प्रधानमन्त्री सिंहदरबारमा कालो चस्मा लगाएर बस्नुभएको छ, तर सदनमा आउने समय छैन। माननीय ज्ञानेन्द्र शाहीको यो भनाइ अहिले निकै नै भाइरल भइरहेको छ। माननीय ज्ञानेन्द्र शाहीले सरकारमाथि कडा प्रश्न उठाउनु भएको छ। उहाँले भन्नुहुन्छ, तपाईसँग सत्ता छ, तर यसको मतलब जनताको प्रतिनिधिको आवाज नसुन्ने होइन। शाहीले नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री आफै सदनमा उपस्थित हुनुपर्ने बताए। उहाँले अघिल्लो वर्षको उदाहरण दिँदै भन्नुभयो, त्यति बेला पनि प्रधानमन्त्री नआउँदा हामीले संसद बहिष्कार गरेका थियौँ, तर सबैभन्दा धेरै चर्चाको लाइन थियो प्रधानमन्त्री सिंहदरबारमा बसिरहनु भएको छ कालो चस्मा लगाएर। उनको मुख्य प्रश्न थियो, यदि प्रधानमन्त्री सदनप्रति नै उत्तरदायी हुनुहुन्न भने जनताको आवाज कसले सुन्ने? शाहीले यो केवल प्रतिपक्षको मुद्दा नभएर संसदको सम्मान र सबै सांसदहरूको अस्तित्वको प्रश्न हो भनेर बताए। माननीय ज्ञानेन्द्र शाहीको यो भनाइप्रति तपाईँको विचार के छ? प्रधानमन्त्री सदनमा अनिवार्य रूपमा उपस्थित हुनुपर्छ कि पर्दैन?